घरमा मान्छे नबस्दा पनि घर फोहोर भएर मैले त केही सोच्नै सकिरहेको छैन। अब सधैँ भ्याकुम लाउने कि नलाउने कि के गर्ने गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मेरी आमैनी बिलासे, तँ के गर्दैछस् यस्तो यो?
के गर्नु नि, देखिनस् वा बेलायतबाट किनेर ल्याएको भ्याकुम क्लिनरले कोठा सफा गर्दैछु नि। यो मेसिनलाई भ्याकुम क्लिनर भन्छ, यसले फोहोर तान्ने काम गर्छ पाँडे।
मेरी आमैनी, यो भ्याकुम मेसिनले त्यस्तो काम पो गर्छ? त्यसो भए त यो भ्याकुम मेसिनले हाम्रा खरेटो, अमरिसो, बाबियोको कुचोलाई त विस्थापित पो गर्ने भयो त, होइन बिलासे?
ए होइ ए होइ, होइन भेनाजु, के त भन्दाखेरि आखिरमा हो नि त, साला भेना मिलेर लोकल भाले र ढिँडो नखाएको भने धेरै भएछ। आज के त जम्ने हो त?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब भाले खानलाई त पैसा चाहियो नि, सुखको पैसा छैन आफूसँग। अब तैँले खुवाउँछस् भने खाने नि, किन नखाने?
लु भिनाजु, त्यसो भए म भाले खानको लागि मरमसलाको व्यवस्था गर्छु, तिमी चाहिँ ढिँडो खानलाई पिठोको व्यवस्था गर।
अब गाउँमा भ्याकुम क्लिनर किनेर ल्याउने पहिलो व्यक्ति म। अब मैले भ्याकुम क्लिनर किनेर ल्याएको गाउँलेले थाहा पायो भने यहाँ हेर्नेको भिड लाग्छन्।
ए हो, भिडै पो लाग्छन्। ठिकै छ। बेलासे, घरको कुचो हराएछ, एकचोटि कुचो दे त।
ओहो सितेबा, कुचो पो माग्न आउनुभएको? तपाईँलाई कुचो दिने कि नदिने कि मैले त केही सोच्नै सकिनँ। कुचो होइन सितेबा, मैले कोठा सफा गर्ने भ्याकुम मेसिन किनेर ल्याएको छु, त्यही लगेर सफा गर्नु न हुन्न?
ए हो, भ्याकुम मेसिनलाई पो ल्याएको छस्, ठिकै छ, ले न त, त्यही मेसिनले सफा गरौँ।
एकछिन है त सितेबा।
ठिकै छ।
जोइन्टे, भ्याकु खोल्छ तान्छ कि तान्दैन हेरौँ। खोइ त तानेन त।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ। ए होइ ए होइ, होइन अब भाले नै खाने योजना भएपछि मरमसलाको पनि व्यवस्था त गर्नु पर्यो नि। के त भन्दाखेरि आखिरमा हो नि त, यो मजाले सुकेपछि अनि पिनिन्छ।
भइगयो नि त। अब खुबीका बाउ वरिष्ठले भाले काट्ने भनेपछि यो पिठोसँग भाले खाँदा कम्ता मजा आउँछ। अलिक पिठो चाहिँ पुरानो हो, ए नयाँ न पुरानो। अब लोकल भाले त नमस्ते गर्नु पाएपछि।
ओहो, मजाले पो सुतिएछ त। अब मसला पिन्नु पर्ला। ए होइ ए होइ, होइन कसले चोर्यो नाङ्ला सुकाएको जिरा?
खै अब भ्याकुम क्लिनर चोर्यो भन्ने कि चोरेन भन्ने, मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब ठाउँको ठाउँ सामान गायब हुनु भनेको अचम्म होइन त सितेबा?
ए हो, अचम्मै पो भयो। ठिकै छ। मलाई त बेलासीले भ्याकुम मेसिन ल्याएको छ भनेर फुर्ती गरे जस्तो पो लाग्यो।
जोइन्टे,
किन काका?
यसलाई त भ्याकु होइन, अन्नदाता भन्नुपर्छ, अन्नदाता, बुझिस्?
अब त्यो पिठो लिएर खुबीको बाबुतिर जानु पर्ला। खै त यहाँको त्यत्रो पिठो सुकाएको ठाउँबाटै पिठो गायब। होइन, कुन चाहिँ चोर वरिष्ठको काम हो यो?
मेरो भ्याकुम क्लीनर चोर्ने मान्छेलाई भेटु न मात्रै हात खुट्टा भाँचेर थुपारिदिन्छु। मैले त्यत्रो पैसा हालेर किनेर लिएर आएको मेसिन त्यसले चोरेर कहाँ लुकाउला र? एक दिन न एक दिन त भेटिहालिन्छ नि।
भेटियो भेटियो, जोइन्टे चामलको बोरा भेटियो, छिटो भ्याकु चला।
ए होइ ए होइ, भन भिनाजु, झन् भरे भाले खाने भनेर मसलाको लागि जिरा सुकाएको के त भन्दाखेरि आखिरमा हो नि त, सुकाएको ठाउँबाट जिरा नै गायब छ हौ।
ए भनेपछि हजुर वरिष्ठको सुकाएको ठाउँबाट जिरा गायब होइन?
हो।
मैले पनि ढिँडो खाने भनेर पिठो सुकाएको थिएँ, छैन त पिठो।
वरिष्ठजी, एउटा अचम्म भयो नि आज।
अचम्म होइन, के भयो सीतारामजी?
आधा बोरा चामल थियो, सबै गायबै पो भएछ, बोरा मात्रै पो छ मेरो त। आखिर यी सब के का लागि वरिष्ठजी?
ए होइ ए होइ, भन सीताराम, तपाईँको घरबाट पनि चामल हरायो के त भन्दाखेरि आखिरमा हो नि त। ए भिनाजु, यसमा ठुलै गिरोहको हात छ जस्तो छ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। पत्ता लगाइहाल्छ नि, जो गिरोह भए पनि गुपचुप त नहोला नि। पत्ता लगाएपछि त्यो चोर वरिष्ठलाई रामधुलाई गर्नुपर्छ।
ए हो, रामधुलाई नै पो गर्ने, ठिकै छ।
अस्ति भर्खर बेलायतबाट किनेर ल्याएको भ्याकुम क्लीनर राखेको ठाउँबाट बेपत्ता भयो भने भान्जा।
कसरी हरायो त मामा? कसैले सफा गर्न पो लग्यो कि?
खै सफा गर्न लयो भन्ने कि लगेन भन्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब सफा गर्न लए पनि सोधेर लानुपर्छ नि।
होइन, कहाँ गएर अड्क्यो जाम्नु आउँदैन त।
भान्जा, यो च्याप्प समातेर बस्नु, नछोड्नु है।
एक्कासी कहाँ गएर अड्क्यो फेरि यो? होइन, कहाँ अड्क्यो यो? ए आइज न, आया
तँलाई फटा, मेरो भ्याकुम क्लीनर चोरेर लाने, अब त मेरो हातबाट बचिनस्।
आया आया आया, बिलासे बिलासे, मेरो कुरो सुन्न बिलासे।
किन सुन्नु म त?
हेर बाबु, म बुढो मान्छेलाई नकुट्न बाबु, तँ जस्तो लक्का चुहानले म जस्तो बुढो मान्छेलाई कुटे कुटे सुहाउँदै सुहाउँदैन नि, होइन त?
तँलाई छट,
बिलासे, आमै उता हेर त।
कस्तो फटा रहेछ। हुँदा हुँदा मेरो भ्याकुम क्लिनरले चामल पिठो जिरा सबै तानेर ल्याएछ अर्काको।
बुढोले आइडिया चाहिँ गतिले लगाएछ, हुँदा हुँदा भ्याकुमले सामान तान्ने।
बेलासे होइन, के हो, के गर्दैछस् त यहाँ? के हो यो सब?
के हुनु नि दाइ, हुँदा हुँदा मेरो भ्याकुम क्लीनर चोरेर पाँडेले जिरा चामल पिठो चोरेर ल्याएछ अर्काको। हेर्नु त यहाँ।
ए हो, पाँडेले पो तानेको रहेछ, ठिकै छ।
ए होइ ए होइ, अनि यो सबै काम पाँडे बानको पो रहेछ।
बिलासे, तै चामल पिठो मरमसला मात्रै तान्दो रहेछ तेरो भ्याकुले। पैसा गरगहना बहुमूल्य चिज तान्ने थियो भने त बर्बादै हुने रहेछ नि। अनि बिलासे, त्यस्ता बहुमूल्य चिजहरू तान्ने मिसिन पनि उहाँ बिलायतमा पाइन्छ कि बुझै बुझ, होइन त?